Subscribe our channel and press the bell icon for more updates.
Okay, यति बेला हाम्रो माझमा हुनुहुन्छ निकै हँसमुख गायिका, ब्युटिफुल लेडी, एक्ट्रेस पनि हुनुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ, पछिल्लो समयमा गीत रेकर्डिङ क्रममा धेरै व्यस्त पनि हुनुहुन्छ। सारिकाजी, यहाँलाई स्वागत छ।
Thank you so much.
आज भर्खर एउटा नयाँ गीत रेकर्डिङ भएको छ, तर सरप्राइज छ भन्नुभयो, गीत पनि गुनगुनाउँदिनँ भन्नुभएको छ है। No worries. आजभोलि समय कसरी बितिरहेको छ तपाईँको?
अब अहिले पछिल्लो समयमा चाहिँ अलिकति सिङ्गिङतिर नै अलिकति बिजी छु। अनि त्यसले गर्दा अब मेरो आफ्नो गीतहरूको पनि गाउने क्रम बढिरहेछ, अनि प्लस अरू गीतहरू पनि गाइरहेको छु।
गायन सँगसँगै अभिनयमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ?
अहिले अलिक कम छ।
अलिकति अभिनयमा कम तर गायनमा बढी व्यस्त।
हजुर हजुर।
मैले सुनेको थिएँ कि चाँडै नै केही प्लेब्याक सिङ्गिङमा पनि तपाईँ आबद्ध हुनुहुन्छ भन्ने मैले केही जानकारी पाएको थिएँ, तर यो सत्य कटु सत्य हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन होइन।
होइन, अलरेडी मैले प्लेब्याक सिङ्गिङ गरिसकेको छु होइन। मेरो फर्स्ट प्लेब्याक सिङ्गिङ भएको फिल्म चाहिँ चिमुसी ची हो होइन। त्यसको एउटा हाँस्दा हाँस्दै आँसु झऱ्यो भन्ने गीत मैले गाएको छु र त्यो गीतबाट as a playback singer award पनि लिएको छु।
कतिको गाह्रो हुँदो रहेछ गाउने भन्ने चिज त अवश्य नै गाह्रो, सिकिराख्नु भएको छ कि के छ? अब कतिजना त अब नसिकिकन पनि आइराख्नु भएको छ।
होइन,
अध्ययनमा कतिको हुनुहुन्छ भोकल भोइस पनि?
यस्तो कस्तो हुन्छ भने कुनै पनि कुराको अब साधना भएन भने हामीले अब एकदम राम्रो गर्न सक्दैनौँ होइन। जुनसुकै काम गर्दा पनि एक्टिङ होस्, सिङ्गिङ होस्, अरू नै अब अफिसियल कामहरू नै गर्दा पनि त्यसको बारेमा जानेर बुझेर अलिकति आफूलाई त्यसको बारेमा केही नलेज भयो भने चाहिँ काम गर्दाखेरि राम्रो पनि हुन्छ र सजिलो पनि हुन्छ। र मैले पनि अब योभन्दा अगाडि एक्टिङ गरिरहँदा चाहिँ मैले खासै त्यस्तो स्पेसल क्लासहरू लिएको थिइनँ, त्यसले गर्दाखेरि मलाई अलिक गाह्रो पनि भइरहेको थियो। र अहिले पछिल्लो समयमा म एज अ सिङ्गर आउन थालेपछि चाहिँ मैले यत्तिकै गीत गाउँदा भन्दा पनि मैले क्लास लिएर अलिकति साधना गरेर आउँदा चाहिँ बेटर होला जस्तो लागेर चाहिँ अहिले म कन्टिन्यू क्लास गरिरहेको छु। र हाम्रो गुरु हुनुहुन्छ करणराज कार्की, उहाँ एकदमै राम्रो गुरु हुनुहुन्छ, एकदम राम्रोसँगले सिकाउनुहुन्छ।
कतिको गाह्रो हुँदैछ अभिनय? हुन त अभिनय गरिराख्नु भएको छ, गायनलाई पनि सक्रिय बनाउनु त यो दुईवटा फरक फरक पाटो नै हो होइन।
हजुर हजुर।
बढी चाहिँ कुनमा चाहिँ बढी इन्जोय गर्नुहुन्छ तपाईँ विशेष गरी?
कस्तो भने यो सङ्गीत भन्ने कुरा चाहिँ यस्तो रहेछ कि मान्छेहरू अब दुःखमा पनि होइन, अब खुसी हुँदा पनि, जति बेला पनि यो सङ्गीतले चाहिँ मान्छेलाई एकदमै रिफ्रेस गराएको जस्तो, अब स्याड भएर बसेको बेलामा पनि गीत सङ्गीत सुन्यो भने मान्छे फ्रेस भएको जस्तो फिल हुन्छ नि त। अनि हरेकलाई बच्चादेखि बुढाबुढीसम्मलाई पनि एउटा आनन्द दिने मनोरञ्जनको हिसाबले पनि होइन। अनि गीत चाहिँ एकदमै गीतमा चाहिँ बढी इन्जोय गर्छु म।
जस्तै जब गाइन्छ हुन त तपाईँले विभिन्न भिडियोजहरूमा अभिनय पनि गरिसक्नु भएको छ, मुभीमा पनि काम गरिसक्नु भएको छ। गायन कतिको जरुरत रहेछ एउटा अभिनय गर्ने व्यक्तिलाई चाहिँ, कतिको इम्पोर्टेन्ट रहेछ?
अब मेरो विचारमा चाहिँ कसो भने हामीले अब नर्मल्ली अरूको गीतहरूमा अभिनय गर्दा पनि त्यो गीत अरू सिङ्गरले गाए तापनि हामीले एक्टिङ गर्दाखेरि चाहिँ अब यसको सिङ्गर म आफै हो भनेर त्यो फिल गरेर हामीले गाइरहेको हुन्छौँ नि त होइन। त्यसले गर्दाखेरि अब आफूले गाउँदा झन् अब आफ्नो साइडबाट त 100% दिइ नै हालिन्छ।
जस्तै तपाईँको सामाजिक सञ्जालमा पनि हामी देख्छौँ विभिन्न इभेन्ट्सहरू गरिराख्नु भएको छ, कसरी म्यानेज गरिराख्नुहुन्छ रेकर्डिङ, अब अभिनय, यो अलिकति पर्सनल टाइम, अलिकति फ्यामिली टाइम कतिको दिन सकिराख्नु भएको छ?
हजुर।
किनकि कलाकारी चाहिँ यस्तो क्षेत्र हो कि त्यहाँ समय नमिल्ने क्षेत्र हो होइन?
होइन, यस्तो छ, मेरो चाहिँ कस्तो छ भने म एकदम धेरै बिजी छैन होइन, म ठिक्क मात्रै बिजी छु कि। अनि त्यसले गर्दा चाहिँ मैले अब मेरो फ्यामिलीलाई पनि मैले टाइम दिइरहेको छु। अनि प्लस मेरो यो एज अ भोकल क्लास पनि मेरो अब यो दैनिक छ होइन, त्यसलाई पनि टाइम दिइरहेको छु। अब कहिलेकाहीँ अब मेरो अरू काम पर्दा, अब सुटिङहरू पर्दा बाहिर छु भने चाहिँ म अब क्लासलाई पनि टाइम दिन भ्याउँदिनँ होइन। नत्र भएदेखि चाहिँ म एकदम धेरै बिजी होइन क्या, किनभने अहिले पछिल्लो समय मैले एक्टिङबाट अलिकति पर भएर चाहिँ सिङ्गिङलाई चाहिँ मैले अहिले एक्सेप्ट गरेर आइरहेको छु नि त। त्यसले गर्दाखेरि त्यस्तो धेरै बिजी होइन, तर म जति पनि बिजी भएको छु सिङ्गिङमै चाहिँ बिजी भएको।
जस्तै आफ्नो भोइस, जस्तै आफू कहिले कहिले सुनिराख्दाखेरि चाहिँ आफ्नो भोइस चाहिँ कस्तो खालको म्युजिक लाइक हुन्छ, रोमान्टिक कि सेन्टिमेन्टल वा पप, अब क्लासिकल टाइपको कि वा कस्तो खालको चाहिँ भोइस सुट हुन्छ? जस्तै कुनै सङ्गीतकारले अहिले पनि हामीले हेरिराख्नु चाहिँ सारिकाजीसँग काम गर्ने इच्छा राख्नुभयो, तर विशेष गरी सारिकाजीले चाहिँ कुनै पनि गीत गाउँदाखेरि चाहिँ कुनमा चाहिँ बढी फिल चाहिँ दिन सक्छ उहाँले?
अब कस्तो हुन्छ भने कुनै पनि सिङ्गरको लागि म यस्तो मात्रै गीत गाउँछु अथवा मलाई यो मात्रै सुट हुन्छ भनेर भन्नु हुँदैन होइन। हामीले अब कलाकारले पनि म यस्तो खालको अभिनय गर्छु यस्तो गर्दिनँ भन्न मिल्दैन, हाम्रो धर्मले पनि दिँदैन होइन। अब सिङ्गर भनेर लागिसकेपछि हरेक प्याटर्नको पनि गीत गाउन सक्नुपर्छ जस्तो लाग्छ। र यदि मैले सबै प्याटर्नको गीत गाउनु पर्यो भने पनि मेरो साइडबाट चाहिँ म कोसिस गर्छु जस्तो लाग्छ।
भनेपछि बहुआयामिक भर्सटाइल सिङ्गर हुन चाहनुहुन्छ?
अब त्यस्तो त होइन, तर अब सिङ्गर भइसकेपछि जस्तो पनि गीत गाउन सकिनँ भने त अब सिङ्गर भएको खासै मतलब पनि भएन होइन।
पहिला सिक्दा र नसिक्दा होइन, अहिले सिकिराख्दा र पहिला नसिकेर गरिराख्दाखेरि गाउँदाखेरि कतिको चाहिँ डिफ्रेन्स अनुभव फिल गर्नुभयो, आफ्नो कमी कमजोरी कतिको फिल गर्नुभयो, वा पहिलाको आवाज आफ्नो सुन्दा र अहिलेको जब सिकेर ट्रेन भएर आएपछि चाहिँ कतिको भिन्नता पाउनुहुन्छ?
कस्तो भने फर्स्टमा हजुरलाई पनि थाहा छ होइन, मेरो फर्स्ट एल्बम मोहनी लन्च गर्दाखेरि मैले अब यो भोकलको बारेमा मलाई खासै त्यति धेरै नलेज पनि थिएन होइन। म एकदम क्लास लिएर पर्फेक्ट भएर एल्बम गरेको पनि होइन। त्यति बेलासम्म चाहिँ म नर्मल गाउँथेँ, ठिकठाकै गाउँथेँ होइन। तर पनि मेरो साइडबाट त मैले राम्रै गरेको छु होइन। अब त्यो एल्बममा भएको गीतहरूमा जसले सङ्गीत दिनुभएको छ उहाँहरू सबैजनाले मलाई कोअपरेट गरेर चाहिँ गीत गाउन लाउनु भएको छ, सपोर्ट गर्नुभएको छ। तर पछिल्लो समयमा चाहिँ क्लास लिएर गाउँदाखेरि चाहिँ आफ्नो आफै मलाई अलिकति फरक आएको जस्तो हुन्छ नि भोकलमा क्लियरिटी।
जस्तो मैले यो किन भनिरहेको छु भने जस्तै तपाईँको पनि मैले धेरै गीतहरू सुन्ने मौका पनि पाएँ होइन, सुन्दा पनि एकदम त्यो हुन्छ नि प्रोफेसनल सिङ्गिङ फिल भएको छ र कुनै पनि गायिका भन्दा पनि एउटा हुन्छ नि एउटा ए प्लस लेभलको सिङ्गर हुन्छ, तर पनि चाहिँ अलिकति गायनलाई हुन त अहिले बढाउँदै हुनुहुन्छ, तपाईँले भन्नुभयो म अलि अगाडि गायनलाई बढी प्राथमिकता दिइराख्नु भएको छ।
Thank you so much. हजुर हो, मैले बिचमा यस्तो पनि हो, कस्तो भने अब गीत गाउँछु भनेर कन्टिन्यू गीत गाएको गाई गर्नुपर्छ भन्ने पनि छैन होइन। तर कस्तो भने मैले कुनै पनि गीत गाएँ भने यो गीत कसैले हजुरले अथवा अरू हाम्रो अडियन्सहरूले सुन्दाखेरि चाहिँ कमसेकम सारिकाले गाएको गीत सुन्न लायकको छ है, यो लेभलको गाएछ है, गायकी चाहिँ देखेको छ है भन्ने टाइपको होस् भन्ने मेरो सोच भएकोले गर्दाखेरि चाहिँ अलिकति हेरेर
समयमा सारिकाले आफूले चिन्न नसकेको भन्न मिल्छ कि मिल्दैन?
अब भन्न चाहिँ
किनकि कलाकारितामा त व्यस्त हुनुहुन्छ, त्यही रिलेटेड इन्टरटेनमेन्टमै हुनुहुन्छ, तर आफूले आफूलाई चाहिँ नचिनेर चाहिँ अरू कसैले तिमी चाहिँ यति राम्रो गाउँछौ सिङ्गिङलाई गर भने यो चिजले चाहिँ मोटिभेट भएर अगाडि बढ्दै हो कि?
त्यो चाहिँ 100% हो। किनभने यस्तो हुन्छ क्या, कहिलेकाहीँ जस्तै मैले गीत नगाउँदा पनि अब साथीभाइहरूसँग कहिलेकाहीँ अब यस्तो प्रोग्रामहरूमा यतिकै अब अहिले एकदम फेसनमा के अन्ताक्षरी हुन्छ नि, अब त्यस्तो खेल्दाखेरि पनि अब सबैजनाले सारिकाको भोकल राम्रो छ, मिठो छ, उसले गीत गाउँदा पनि हुने रहेछ भनेर भन्नुहुन्थ्यो क्या। अनि पछिल्लो समय चाहिँ मैले पनि फिल गरेँ, अनि गाउँदाखेरि अब ठिकै ठिकै गाएँ। अब किनभने कुनै पनि कुरामा कुनै पनि मान्छे 100% पर्फेक्ट हुँदैन होइन। अब यसको मतलब म 100% पर्फेक्ट छु होइन कि, म पनि धेरै कमी कमजोरीहरू छ होइन। अब सिङ्गिङकै क्रममा पनि धेरै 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 विक छ मेरो, तर त्यसलाई पनि कस्तो नि अब डे बाई डे मैले अब त्यसलाई इम्प्रुभ गर्दै लैजाने हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ जे होस् पछिल्लो समयमा अलिक सबैजनाले त्यही भन्नुहुन्छ, तपाईँले मात्रै होइन अरूले पनि भन्नुहुन्छ सारिका अलिकति अलिकति लेट भयो कि होइन, टाइममै तिमीले
तर समयमा सबै कुरा राम्रै हुन्छ होइन। अल the best, यहाँलाई धेरै धेरै शुभकामना पनि।
एउटा भनाइ छ नि होइन, जे हुन्छ राम्रोको लागि हुन्छ अरे होइन।
हजुर हजुर, okay, all the best, thank you.
हस्, thank you so much.